नमस्कार, मेरो नाम राज श्रेष्ठ। के छ तपाईँहरूको हालखबर? सन्चै हुनुहुन्छ होला। मलाई फेरि आज भिडियो बनाउन मन लाग्यो। अहिले सामाजिक सञ्जालमा चाहिँ विभिन्न प्रकारका न्युजहरू, स्ट्याटसहरू आइरहेको छ। अब अर्को कुरा गरौँ, वालेन शाहको कुरा गरौँ। काठमाडौँ महानगरपालिकाका मेयर वालेन शाह यसै पनि हिट, उसै पनि हिट। वालेन शाहले लेखेका हरेक स्ट्याटसहरू भाइरल हुने गर्छ, सबैले मन पराउने गर्छ, सेयर गर्ने गर्छ। र अहिले काठमाडौँ महानगरपालिकामा चाहिँ प्रशासकीय अधिकृत छैन र अहिले काम ठप्प भएको छ र अहिले नगरपालिकाले तलब दिन सक्ने अवस्थामा छैन र प्रशासनिक काममा एकदमै समस्या परेको छ। यसै क्रममा मेयर वालेन शाहले सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखे, सरसफाइका कर्मचारीले 3 महिनादेखि तलब पाएका छैनन्, यदि एक हप्ताभित्र पनि तलब नपाएको खण्डमा, निर्णय नभएको खण्डमा टुकुचामा लगेर गाडिदिन्छु भनेर स्ट्याटस लेखेका छन्। र अहिले यो स्ट्याटसले पनि एकदमै सामाजिक सञ्जाल हल्लिएको अवस्था छ। धेरैले वालेन शाहलाई सपोर्ट गरेका छन्। सपोर्ट पनि कसरी भन्दाखेरि हदभन्दा बढी सीमा नागेपछि यस्तै खालका स्ट्याटस आउँछ, यस्तै खालका शब्दहरू प्रयोग हुन्छ भनेर वालेन शाहलाई सपोर्ट गरिरहेका छन्। र जो सरकारको सपोर्टरहरू अथवा एमालेका पक्षधरका कार्यकर्ताहरूले चाहिँ विरोध गरिरहेको छ, बालेनलाई तथानाम गाली गरिरहेको पनि अवस्था छ। तर ओभरअल धेरैको कुरा गर्ने हो भने चाहिँ वालेन शाहलाई एकदमै सपोर्ट गरेको पाइन्छ। अब एक हप्ताको वार्निङ दिएका छन् मेयर वालेन शाहले, एक हप्तापछि के गर्छन् यो थाहा छैन। र आज फेरि एमालेसँग सम्बन्धित एउटा भातृ संस्थाले चाहिँ बालेनले झ्याप भएको सुरमा स्ट्याटस लेखे, कारवाही गर्नुपर्छ वालेन शाहलाई भनेर विरोध पनि गरेको छ। बालेनले मदिरा खाएर लेखे, के गरेर लेखे वालेन जानुन्। तर अहिले बालेनलाई एकदमै साथ भइरहेको छ, दिइरहेको छ। पक्कै पनि नेपाल सरकारले वालेन शाहलाई हराउनको लागि चाहिँ अधिकृत त्यहाँ नपठाएको हो कि भन्ने भान पनि हुन्छ, किनभने अहिले यो जुङ्गाको लडाइँ भइरहेको छ। सम्माननीय प्रधानमन्त्री केपी ओली र काठमाडौँ महानगरका मेयर वालेन शाहबीच जुङ्गाको लडाइँ पनि भइरहेको छ। वालेन शाहको माग केपी ओलीको सरकारले खासै वास्ता दिइरहेको छैन त्यो मागलाई, र वालेन शाहले पनि सरकारलाई तथानाम गाली गरिरहेका छन्, विरोध गरिरहेका छन्। अहिले अर्को कुरा भन्नुपर्दा सामाजिक सञ्जाल बालेनको स्ट्याटसको कारणले गर्दा बालेनमय पनि भइरहेको छ।